बालेन सरकारको काममा रास्ट्रपति बाधक बनिदिएका छन्। बालेन शाहको काममा रास्ट्रपति बाधक बनिदिएका हुन्। आज रास्ट्रपति रामचन्द्र पौडेलले दुईवटा विधेयक नेपाल सरकारलाई फिर्ता गरिदिएका छन्। त्यो विधेयकमा राष्ट्रपतिले हस्ताक्षर गरेन र कानुनविदहरूसँग छलफल गरेर त्यो दुईवटा विधेयक आज सरकारलाई नै फिर्ता गरिदिएका छन्। यो सँगै बालेन शाहको काममा रास्ट्रपति बाधक बनेका जस्तो देखिन्छन्, किनभने रास्ट्रपति बाधक नबनिदिएको भए यी दुईवटा विधेयक फिर्ता गर्ने थिएनन् र दुईवटा विधेयकलाई पारित गर्ने थिए र पारित गरे अध्यादेशको रूपमा त्यो ल्याउन सरकारलाई सजिलो हुने थियो र त्यो अध्यादेश आएको खण्डमा सरकारलाई काम गर्न र कामकाज गर्नको निम्ति धेरै सहज हुने थियो। तर रास्ट्रपति रामचन्द्र पौडेलले दुईवटा अध्यादेश अथवा दुईवटा विधेयक आज नेपाल सरकारलाई पारित नगराई फिर्ता पठाइदिएको अवस्था छ। त्यो विधेयक भनेको केही नेपाल ऐन संशोधन विधेयक थियो र अर्को संवैधानिक परिषद संशोधन विधेयक जो अध्यादेश थियो, त्यो विधेयक आज जस्ताको त्यस्तै आज राष्ट्रपतिले बालेन सरकारलाई फिर्ता गरिदिएका छन्। यो सँगै राष्ट्रपतिले बालेन सरकारको काममा बाधा अवरोध गर्न थालेका छन् र बालेन सरकारको काममा राष्ट्रपतिको अवरोध हुन थालेको छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमत छ र राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत छ। अब के राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो कदम चाल्ला, के बालेन सरकारको काममा अवरोध पुर्याउने राष्ट्रपतिलाई के महाअभियोग लगाएर के हटाउला त? त्यो कुरा त हेर्नै बाँकी छ। तर अहिलेदेखि नै राष्ट्रपतिले बालेन शाहको कामप्रति अथवा बालेन शाहको काममाथि अवरोध गर्न थालेका छन्। यो दुईवटा विधेयक भनेको धेरै महत्त्वपूर्ण थियो, धेरै महत्त्वपूर्ण थियो। दुईवटा विधेयक राष्ट्रपतिले पारित गरिदिएको भए नेपालमा धेरै परिवर्तन र सुशासन र न्याय प्रणालीमा अथवा विभिन्न कुराहरूमा सुधार हुने आशा पलाएको थियो अथवा हुने थियो। तर राष्ट्रपतिले यो विधेयकमाथि साइन गरेनन् अथवा पारित गरेनन्। अब जस्ताको त्यस्तै सरकारलाई फिर्ता गरे पछाडि अब सरकारले कस्तो किसिमको कदम चाल्ला भन्ने कुराहरू अहिले त्यो हेर्नै बाँकी छ। र यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले आज बालेन सरकारलाई आग्रह गरेका छन्, जति पनि नेपालभरिका सुकुम्बासीहरू छन् अथवा जति पनि नेपालभरि सरकारी जग्गा र सार्वजनिक जग्गाहरू, ऐलानी जग्गाहरू जति पनि अतिक्रमण गरिएका छन् त्यो जग्गाहरूमा मात्रै डोजर लाउनु, अन्य दुखी गरिब जनताहरूको घर र झुपडीहरू र संरचनाहरूमा डोजर नलाउनु भनेर आज रवि लामिछानेले बालेन सरकारसँग अनुरोध गरेका छन्। यता बुटवल र काठमाडौँका सुकुम्बासीहरूले भने बालेन सरकार विरुद्ध आज कडा प्रदर्शनमा उत्रेका छन् र सडकहरूमा उनीहरूले बालेन सरकार विरुद्धमा नारा जुलुस र नाराबाजी गरेका छन् र बालेन सरकारलाई विश्वास गरेर भोट दिउँ तर बालेन सरकारले हामीलाई घर न घाटको बनायो भनेर नारा जुलुस आज काठमाडौँ र बुटवल र देशका विभिन्न स्थानहरूमा बालेन सरकार विरुद्ध सुकुम्बासीहरू सडकमा उत्रेका छन्। र अहिले सरकारले द्रुत गतिमा र छिटो छरितो हुने तरिकाले देशमा सुशासन र जनतालाई नै सुख सुविधा र भविष्यसम्म राम्रो हुने काममा अग्रसर बढिरहेको अवस्था छ। तर यता सुकुम्बासीहरू भने त्यो कुराहरू नबुझिकन अथवा सुकुम्बासीहरू जुन वर्तमान समस्याले उनीहरू धेरै दुःख र तकलिफ पाइरहेका छन्, वर्तमान समस्याले गर्दाखेरि अहिले बालेन सरकारको चर्को विरोध गरिरहेका छन्। तर भविष्यमा त्यही बालेन शाहको कार्यप्रति वाहवाह गर्नेछन्। तर वर्तमान समयमा भने नेपाल सरकारले राहत र उचित व्यवस्थापन र बस्ने ठाउँहरू नदिएको भनेर अहिले धेरै आक्रोश व्यक्त गरेका छन् सुकुम्बासीहरूले, अहिले विरोध पनि जनाएका छन्। त्यही अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीले आज मुख खोलेको छ र रवि लामिछानेले भनेका छन् कि नेपाली जनता र सुकुम्बासी गरिब दुखी जनताहरूलाई दुःख नदिनु र अतिक्रमण गरिएका जग्गाहरू मात्रै हटाउनु भनेर बालेन सरकारलाई रवि लामिछानेले आग्रह गरेका छन्।